नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। आज चाहिँ हामी रङ्गिनी ताल र ट्री हाउस चाहिँ घुम्न जाँदैछौँ। यो चाहिँ जोर्याल गाउँपालिका वडा नम्बर 2 मा पर्छ। यो जोर्याल गाउँपालिका चाहिँ सुदूरपश्चिम प्रदेशको डोटी जिल्ला अन्तर्गत चाहिँ पर्दछ। मसँग चाहिँ आज हाम्रो सुमन भाइ छन्। यिनी चाहिँ सुमन बोहरा अनि अर्को भाइ चाहिँ हाम्रो रमेश एयर भाइ चाहिँ हामी तिनजना चाहिँ घुम्न जाँदैछौँ। अहिले चाहिँ हामी भर्खरै भीमदत्त राजमार्गलाई छोडेर चाहिँ भित्र छिर्दैछौँ। यो चाहिँ ठ्याक्कै बुडर चेकपोस्टदेखि करिब करिब यता दुई ठाउँबाट चाहिँ हामी छिर्न सक्छौँ। मिलचौराईबाट गयौँ भने चाहिँ हामी करिब 2-3 मिनटमा चाहिँ हामी रङ्गिनी ताल पुग्न सक्छौँ र त्यहाँबाट चाहिँ ट्री हाउस जानलाई चाहिँ करिब 2-3 मिनट लाग्छ, त्यति मात्रै भित्र छ। तर पनि यो क्षेत्रको इतिहास बोक्न सफल र यहाँको चाहिँ पर्यटकीय गन्तव्यको हिसाबले चाहिँ एकदमै राम्रो र कहिलेकाहीँ चाहिँ मान्छेलाई कता जाउँ र के गरौँ भन्ने अवस्था भएको हुन्छ। त्यति बेला चाहिँ हामी ट्री हाउस र रङ्गिनी तालमा चाहिँ घुम्छौँ। यो चाहिँ विशेष गरी मानिसहरूलाई लाग्छ, मेरो भिडियो हेर्दै गर्दाखेरि चाहिँ यो कहाँ पर्दो रहेछ, यो कुन जिल्ला अन्तर्गत पर्दो रहेछ भनेर चाहिँ मैले क्लियर पारिसकेको छु। अनि त्यसपछि यहाँ किन घुम्ने भन्ने कुराहरूमा चाहिँ कस्तो छ भनेपछि यो एउटा रमणीय स्थलको रूपमा चाहिँ यसलाई हामी लिन सक्छौँ। यहाँ विशेष गरी चाहिँ प्राकृतिक हिसाबले चाहिँ एकदमै राम्रो भएको क्षेत्रको रूपमा चाहिँ हामी लिन सक्छौँ। त्यसैले चाहिँ अहिले हामी यहाँ त्यही क्षेत्रमा घुम्नलाई चाहिँ गइरहेका छौँ। मसँग चाहिँ हाम्रो भाइहरू छन् होइन, अनि हामी चाहिँ मजाले गइरहेछौँ है त। अनि हामी चाहिँ चेकपोस्ट क्रस गरेर चाहिँ अर्को बाटो जान्छौँ भन्ने हो भने पनि हाम्रो उताबाट चाहिँ बुडरको मेन बजारबाट चाहिँ भित्र जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ करिब करिब लगभग लगभग त्यहाँ चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ जाँदाखेरि ट्री हाउस चाहिँ अलिक सुरुमा आउँछ र त्यसपछि चाहिँ हामी रङ्गिनी ताल जान्छौँ। आज चाहिँ हामी अहिले चाहिँ पहिला चाहिँ हामी ट्री हाउस जान्छौँ, किनभने हामी चाहिँ अहिले उता बुडर बजारको मेन बजारबाट आएका छौँ। त्यो भएर चाहिँ हामीले त्यहाँबाट प्रवेश गरेको हुनाले चाहिँ हामी अहिले चाहिँ सुरुमा चाहिँ ट्री हाउस जान्छौँ। त्यसपछि चाहिँ हामी रङ्गिनी ताल तपाईँहरूलाई आजको भिडियोमा देखाउँछौँ। मसँग चाहिँ अहिले हाम्रो सुमन भाइ छन्। कस्तो लागिरहेछ आजको यात्रा चाहिँ? अहिले चाहिँ हामी जुन ठाउँमा जाँदैछौँ त्यहाँ चाहिँ जानलाई चाहिँ तिमी कस्तो छौ, एक्साइटेड छौ कि छैनौ?
छु दाइ, अब एक किसिमले छु पनि है। अब यहाँ हामी आइराख्ने ठाउँ हो यो। अब एक त हामी यहाँको लोकल बासिन्दाहरू पनि हौँ।
हजुर।
यहाँ हामी टाइम टाइममा आइराख्ने ठाउँ हो। एकदम राम्रो छ दृश्यहरू। यो ट्री हाउसदेखि सिधै यो रङ्गिनी ताल भन्ने हाम्रो यो, अब यो रङ्गिनी ताल यो भन्दाखेरिमा यो कलर बदलिन्छ भन्ने यसको मान्यता हुनाले यसलाई रङ्गिनी ताल नाम दिएको छ। र यो ट्री हाउसदेखिको भ्यू एकदमै निकै नै रमणीय खालको छ।
अब चाहिँ हामी बिस्तारै यहाँ चाहिँ ठ्याक्कै तलबाट चाहिँ हामी माथि उक्लिनु पर्ने हुन्छ ट्री हाउस जानलाई चाहिँ। ट्री हाउसलाई जानलाई चाहिँ हामी यहाँबाट यसरी माथि जान्छौँ। यहाँको विशेष त यहाँको प्राकृतिक सुन्दरतालाई नै देख्नको लागि चाहिँ आउने गरिन्छ। यो एउटा चाहिँ हामीले यसलाई के को रूपमा पनि लिन्छौँ भने यहाँ स्थानीय भाइहरूको भनाइअनुसार चाहिँ यसलाई डेटिङ स्थलको रूपमा पनि यहाँ मान्छेहरू चाहिँ आउने खालको यो वातावरण छ भन्ने खालको कुराहरू पनि मैले सुनेको हुनाले चाहिँ हजुरहरूलाई सेयर गरेको होइन। मजाले चाहिँ हामी यहाँ यसरी चाहिँ मजाले उकालो चढ्दैछौँ, रमाइलो भइरहेको छ, एकदमै खुसी छौँ हामी।
के हुन्थ्यो भन्दारमा।
हामी चाहिँ यसरी चाहिँ उकालो चढिरहेका छौँ। यहाँको आज चाहिँ हाम्रो फेरि ठ्याक्क बिदाको दिन होइन, कहाँ जाउँ के गरौँ भइरहेको थियो। त्यसपछि हामीलाई फेरि के लाग्यो भने चाहिँ ल ठिक छ नि त, ट्री हाउसतिर घुम्न गइदिउँ न त भन्ने भयो। त्यसपछि चाहिँ हाम्रो यो पारी देखिरहेको चाहिँ हाम्रो एकीकृत कृषि तथा पशुपन्छी सेवा केन्द्र हो, जहाँबाट चाहिँ कृषि र पशुका सेवाहरू चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ।
ओहो।
अनि अलि तल देखिने चाहिँ चित्रमा देखिरहेको चाहिँ यो चाहिँ मैले अहिले भिडियोमा देखाइरहेको चाहिँ यो वडा कार्यालय हो। अनि त्योदेखि तल चाहिँ हाम्रो हस्पिटल बनिरहेको छ। यहाँबाट चाहिँ त्यो खालको भ्यूहरू पनि देख्न सकिन्छ। र ट्री हाउसबाट चाहिँ हामी के के देख्न सक्छौँ, यहाँ चाहिँ हामी ट्री हाउस जान्छौँ अनि यहाँबाट चाहिँ के के कुराहरू देख्न सक्छौँ आजको भिडियोमा देखाउँछु। भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ विशेष गरी यहाँ चाहिँ सल्लाहबारी छ अनि बर्खा लागेको छ। यहाँ मजाले चाहिँ यसरी घाँसहरू पलाइरहेको छ, हरियाली एकदमै छ है।
वातावरण
अनि तल चाहिँ अहिले यो तल देखिरहेको चाहिँ रङ्गिनी ताल हो, थोरै देखिरहेको छ यहाँबाट। हामी रङ्गिनी ताललाई चाहिँ मजाले देखाउनेछौँ आजको भिडियोमा। यहाँ चाहिँ एकदमै अलि बाटो चाहिँ यस्तै छ। अब सरकारले चाहिँ यो ट्री हाउस चाहिँ बनायो। अब अलिकति बाटोको व्यवस्थापन चाहिँ अझै राम्रो भइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने चाहिँ यहाँ आइसकेपछि थाहा भयो। यसरी चाहिँ यहाँ दृश्य, आजको भिडियोको मूल उद्देश्य भनेको यहाँ चाहिँ दृश्य अवलोकनकै यात्रा छ आज चाहिँ है त। भिडियो हेरेर साथ दिनु होला, भिडियो कस्तो लाग्छ भिडियोलाई माया गरिदिनु होला भन्ने आशा राखेको छु। यहाँ चाहिँ यस्तो छ यहाँको दृश्य। ल हामी फाइनली चाहिँ यसलाई ट्री हाउस चाहिँ किन भनेको हो भन्दा हामीले यहाँ देखेको आधारमा चाहिँ यो ठ्याक्कै चाहिँ कस्तो छ भनेपछि यो रुख छ नि, यो रुखमा चाहिँ यो जाने बाटो बनाएको छ, यसरी चाहिँ यहाँ बाटो बनाएको छ। अनि त्यसपछि त्यही भएर चाहिँ यसलाई सायदै ट्री हाउस भनेको होला जस्तो लाग्छ मलाई चाहिँ। अब म स्थानीय यहाँको केटाहरू छन् उनीहरूलाई चाहिँ सोध्छु म, यो चाहिँ मेरो भाइ साथी केटा जे भने पनि
बाटो बनायो भने होइन कमेन्ट यहाँका लोकल मान्छेले साथीहरू गलत बाटो हिँडेर आउनु लाग्यो।
यिनीहरू नै हुन्। म चाहिँ यहाँको स्थानीय भाइहरूसँग चाहिँ मेरो त भ्लग हेरिराख्नु भएको छ होला। म चाहिँ अहिले रोल्पाको मान्छे हो। अहिले चाहिँ म यता सुदूरपश्चिम तिरका भिडियोहरू बनाइराखेको हुन्छु। विशेष त म सुदूरपश्चिम प्रदेशतिरै बस्ने भएको कारणले गर्दाखेरि यहाँको भिडियोहरू बनाइरहेको छु। यो ट्री हाउसको के छ विशेषता अनि किन बनाएको हो भन्ने विषयमा चाहिँ म रमेश भाइलाई सोध्छु। केही छ यो ट्री हाउस चाहिँ किन बनाएको होला?
यो चाहिँ दाजु हाम्रो बोल्ने थली भन्छौँ होइन, बोल्ने थली भन्छौँ होइन डोटेलीमा भनेको
अब सुरुवात हुन।
सुरुवात भन्दाखेरि यो कुरा
आवाज के भन्छ नि,
यही कुरा। यो
यसलाई चाहिँ खासमा बोल्ने थली भन्छन् होइन डोटेली भाषामा।
हजुर
बोल्ने थली भनेको यो चाहिँ हाम्रो सिस्टर हुनुहुन्थ्यो नि निर्मला पन्त हो र भागीरथी बोहरा समथिङ के उहाँको कास्ट चाहिँ बिर्से, उहाँको स्मरणमा चाहिँ बनाएको हो यो।
हो हो ए
उहाँको स्मरणमा उहाँको सम्झना रहिरहोस् भनेर बोल्ने थली भनेर एउटा स्ट्रक्चर बनाइदिएको हो सरकारले।
ए ए ए उनीहरूको सम्झनामा बनाएको है।
हजुर, सायद प्रदेश सरकारले हुनुपर्छ
ए ए हामीले त झट्ट हेर्दाखेरि चाहिँ कस्तो लाग्ने भनेपछि यो रुखमा बनायो, त्यही भएर चाहिँ ट्री हाउस बनायो होला, यो रुखमा चाहिँ यसो भ्यूहरू दृश्य गर्नलाई चाहिँ बनाएको होला।
बनाएको। ट्री हाउस यसले दुवै काम गर्यो, स्मरणमा एउटा मान्छेको स्मरणमा पनि बनाइयो, अर्को एउटा टुरिस्ट स्पोट पनि भयो यसले गर्दा।
हो। ए अनि यहाँ चाहिँ विशेष गरी अब त्यही आन्तरिक पर्यटकहरू नै आउँछन् होला होइन?
आन्तरिक गाउँपालिका आसपासको क्षेत्रबाट, तराईको जिल्लाहरूबाट आउनेहरू,
हो। ए तराईको जिल्लाहरू।
यसमा तराईको गर्मी छल्न आउनेहरू आउँछन्।
ए ए ठिक छ ठिक छ। अनि के छ, कस्तो लाग्छ तिमीलाई यो ट्री हाउसमा आउँदाखेरि चाहिँ?
आनन्द आउँछ, एकदम एकान्तमा छ, बुडरको भ्यू देखिन्छ पुरै।
ए हामी चाहिँ त्यहाँ माथि चढ्न सक्छौँ होला होइन?
हजुर, माथि चढ्न त सकिन्छ तर अलि यो कुहिएको हुनाले अलि रिस्की पनि छ।
यो पहिला चाहिँ रुख सुकेको थियो कि नै?
यो रुख पहिला सुकेको थिएन दाजु, यो बनाइसकेपछि सुक्यो।
अहिले चाहिँ हामी यो उमा चाहिँ ट्री हाउसमा चाहिँ जान सक्छौँ कि नै?
अहिले चाहिँ अलि रिस्की नै छ, बर्खाको समय छ, सायद हाँगाहरू, सल्लोको हाँगाहरू अलि भारी हुन्छ, यो अलिक कुहिएको पनि छ रुख।
हो।
यो केही वर्ष मात्रै भयो, एक वर्ष जति भयो होला सायद कुहिएको, त्यो हुनाले अलि रिस्की नै छ भनौँ।
ए यो चाहिँ पहिला चाहिँ रुख सुकेको थियो कि थिएन? यो रुख सुकेको थिएन होला सायद, त्यही भएर बनाएको होला।
यो रुख सुकेको थिएन पहिला, यो उमेरले गर्दा सुकेको रुख पनि हुनसक्छ सायद। अनि केही रुखको केही भागहरूमा अलि क्षति पनि पुग्यो बनाउँदाखेरि, त्यही भएर पनि हुनसक्छ।
यो चट्याङ परेको हो भन्ने सुनेको थिएँ, चट्याङ परेको होला र यहाँ केही त्यस्तो अनुमान छ र केही?
चट्याङ परेको त्यस्तो सबुत त त्यस्तो प्रमाणहरू त केही छैन, खासै रुखमा क्षति त केही भएको छैन, त्यस्तो देखिने क्षति हुन पनि सक्छ।
ए, त्यस्तो चाहिँ हामीले आँखाले देख्ने खालको चाहिँ त्यस्तो चट्याङ परेको जस्तो छैन होइन?
आँखाले देख्ने छैन।
ए, यो हेर्दा पनि कस्तो आनन्द लाग्ने ठाउँ कि है, यस्तो राम्रो वातावरण छ।
यता तल तालको भ्यू पनि राम्रो देखिन्छ।
यताबाट पनि हामीले तालहरू चाहिँ यहाँबाट यसरी चाहिँ यो चाहिँ रङ्गिनी ताल छ, यो रङ्गिनी ताल हो। अनि यहाँबाट चाहिँ यसरी चाहिँ भ्यूहरू मजाले हेर्नको लागि चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै फेरि यो तलैबाट चाहिँ हामी भ्यू टावरमा चाहिँ चढेका छैनौँ। हामी ट्राई चाहिँ गर्छौँ आज भ्यू टावरमा, रिस्क भयो भने आज हामी ट्राई गर्छौँ, भ्यू टावरमा जान्छौँ र तपाईँहरूलाई चाहिँ यहाँको दृश्य देखाउने कोसिस गर्छौँ। अब चाहिँ हामी भ्यू टावर चढ्छौँ। अब चाहिँ हामी बिस्तारै चाहिँ भ्यू टावर चढ्ने कोसिस गर्दैछौँ। अलिकति रिस्क चाहिँ छ यहाँ, रिस्क छ किनभने यो चाहिँ सुकेको छ भन्ने कुराहरू चाहिँ छ। यो चाहिँ अहिले यो भ्यू टावरको चाहिँ रुख चाहिँ सुकेको छ भन्ने कुरा भएको छ। हामी चाहिँ यहाँको दृश्य देखाउनलाई भए पनि माथि जानेछौँ। भिडियो बनाइसकेपछि यो दृश्य चाहिँ के के देख्नलाई चाहिँ यहाँबाट के के देखिँदो रहेछ र चाहिँ यो भिडियो बनाएको रहेछ भन्ने कुरा चाहिँ हामीलाई खुल्दुली लाग्यो र हामी चाहिँ अहिले अब यसरी चाहिँ हामी तिनैजना चाहिँ भ्यू टावर चढ्दैछौँ। देख्न सक्नुहुन्छ। अहिले अब हामी चाहिँ बिस्तारै भ्यू टावरमा चाहिँ प्रवेश गर्दैछौँ। यो भ्यू टावरको दृश्यमा छौँ। यसरी चाहिँ भ्यू टावर चढ्दैछौँ। ल, अब बिस्तारै जाँदैछौँ हामी। अलि रिस्क चाहिँ रिस्क रहेछ, अलिअलि हल्लिँदो पनि रहेछ होइन, मजाले। अब चाहिँ हामी यहाँबाट चाहिँ आज यो दृश्य यो तल देखिरहेको चाहिँ हामीले अघि पनि जानकारी गरायौँ, यो रङ्गिनी ताल हो। यहाँबाट चाहिँ के के दृश्यहरू देखिँदो रहेछ हेर्दै जानुहोस् है त। यहाँ चाहिँ विशेष गरी यो सल्लाहबारी चाहिँ रहेछ। यहाँ सल्लाहबारी चाहिँ टन्न रहेछ। यो अलिअलि देखिरहेको, अहिले भिडियोमा देखिरहेको चाहिँ यो चाहिँ बुडर बजार हो। अलि रिस्क चाहिँ रहेछ यहाँ चाहिँ। यसरी हाँगाहरू चाहिँ एकदम ऊ भइसकेको छ। हामी त्यही पनि तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छौँ। यहाँ चाहिँ आजभोलि यसरी चाहिँ यो चाहिँ जोरियाल गाउँपालिकाको वडा नम्बर 2 को एरिया चाहिँ यहाँबाट देख्न सकिन्छ है। यहाँबाट चाहिँ यसरी देख्न सक्छौँ। यो भिडियोमा मैले देखाइरहेको छु, यो चाहिँ हाम्रो मिलचौराई बजार हो होइन। यो चाहिँ मिलचौराई हो। धेरै डर पनि लागिरहेको छ है। यो चाहिँ ट्याक्क भिडियोमा देखाइरहेको चाहिँ मिलचौराई हो। यहाँ चाहिँ टाउको ठोक्किने त्यस्तै डर छ। अनि त्यही पनि हामी बाल बाल तरिकाले यसरी चाहिँ चढिरहेका छौँ यहाँ। अब फाइनल्ली चाहिँ हामी माथि आइसकेका छौँ, दृश्य देख्ने ठाउँहरूमा चाहिँ आइसकेका छौँ है। यहाँ चाहिँ हामी चाहिँ फाइनल्ली यो भ्यू टावरको चाहिँ सबभन्दा माथिको स्थानमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। एकदमै रुखहरू अहिले हल्लिरहेको छ यहाँ चाहिँ होइन। म चाहिँ यहाँको विषयमा अलि त्यति कम अलि ज्ञान भएको हुनाले चाहिँ मैले रमेश भाइलाई चाहिँ यहाँको विषयमा जानकारी गराइदिन हुन अनुरोध गरेँ।
धन्यवाद। यो चाहिँ हाम्रो रङ्गिनी ताल हजुरहरूले तल देख्न सक्नुहुन्छ। यहाँदेखि भ्यू टावरदेखि राम्रो भ्यू आउँछ र तालकै माथिमा बुडर चेकपोस्ट छ र त्यसकै साइडमा बुडर स्वास्थ्य चौकी, छतिवन हाम्रो गाउँ वडा नम्बर 2 स्वास्थ्य चौकी र त्यसैको साइडमा प्रहरी चौकी छ।
हजुर
अनि तल देख्नुहुन्छ कृषि तथा पशुपक्षी शाखा र त्यसैको छेउमा नयाँ अस्पताल बनिरहेको छ र त्यो पारी देख्नुहुन्छ हजुरले रामपुर नमुना माध्यमिक विद्यालय, त्यो येल्लो देखिने सबै विद्यालयको एरिया हो। त्यो पारी चाहिँ झरना छ हाम्रो छहरा झरना, बुडर झरना भनेर पनि चिन्नुहुन्छ धेरैले।
हो। अनि त्यो बिचमा चाहिँ हाम्रो एउटा छतिवन ताल पनि छ।
छतिवन ताल छ। यता पारी चाहिँ यो यताको साइडमा हेर्नुहुन्छ भनेपछि यता धारापानी गाउँ छ र धारापानीको गाउँको माथि पनि एउटा ताल छ, सानो ताल, सिमसार क्षेत्र छ।
ए।
यता माथि पनि एउटा ताल छ डाँडामा।
हो, यो चाहिँ जो अहिले यो गाडीहरूको आवतजावत भइरहेको छ नि, यो कुन राजमार्ग हो?
यो चाहिँ भीमदत्त राजमार्ग।
भीमदत्त राजमार्ग।
हजुर।
यो भीमदत्त किन राखेको होला नाम, केही थाहा छ?
हाम्रो यता
अलि उता गएर भन्यो भने हुन्छ, बिस्तारै मजाले।
नहीं, मलाई नदेखाउनु, उता ठाउँ देखाउनु।
भन्देऊ न, भन्देऊ।
यो चाहिँ हाम्रो वीर शहीद भीमदत्त पन्तको सम्झनामा राखिएको नाम हो।
ए, भीमदत्त राजमार्ग त्यसो राखेको है।
उहाँको मृत्यु पनि यही भीमदत्त राजमार्गभन्दा केही किलोमिटर तल मात्रै भएको थियो। त्यहाँ शालिग पनि बनाइराखेको छ अहिले। शालिग पनि देख्न सक्छौँ हामी, रोड छेउमै छ।
सायद हामी त्यहाँको पनि भिडियो बनाउला एकचोटि टाइम भयो भने।
मलाई ठाउँ पनि थाहा छ कहाँनिर मार्यो।
ए, हामी त्यहाँ गएर एकचोटि भिडियो बनाउनेछौँ र देखाउनेछौँ हजुरहरूलाई। अब यहाँबाट चाहिँ यसरी भ्यूहरू चाहिँ हामी दृश्यहरू चाहिँ अवलोकन गर्छौँ। यहाँ आएपछि चाहिँ यसरी देख्न सक्ने रहेछौँ। एकदमै खुसी लागेको छ यो क्षेत्रहरूमा चाहिँ, यसरी मध्य पहाडी क्षेत्रहरूमा पनि यस्तो राम्रो ठाउँ मिलेको ठाउँ होइन, ट्याक्क यति राम्रो छ। मलाई त एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्नुहोला। यो माथि देखिएको चाहिँ मैले रुबस डाँडाको विषयमा पनि मैले भिडियो बनाएको थिएँ। यो चाहिँ रुबस डाँडा हो। त्यहाँ गएर पनि एउटा अझै मैले अर्को एउटा भिडियोहरू बनाउने कोसिस गर्नेछु, भिडियो लिएर आउनेछु, पक्कै पनि देख्न सक्नुहुन्छ है त। अब विशेष गरेर चाहिँ यहाँ आउनुभयो भने चाहिँ यहाँ दृश्यहरूको अवलोकन नै सबभन्दा इम्पोर्टेन्ट कुरा रहेछ। जस्तो अलिकति यो जस्तो यो भ्यू टावर छ, यहाँको भ्यू टावर होइन, यसरी चाहिँ यहाँ भ्यू टावरहरू बनाएको छ। यो भ्यू टावरहरूमा चाहिँ कस्तो भइदियो भने चाहिँ अलि रिस्क धेरै भइदियो होइन। म चाहिँ के चाहिँ अपिल गर्न चाहन्छु भने भिडियो मार्फत चाहिँ यो जसरी यहाँबाट चाहिँ यसरी दृश्य अवलोकन गर्नको लागि बनाएको छ, यो दृश्य अवलोकन फोटोसोटो, फोटोहरू भिडियोहरू खिच्नको लागि चाहिँ यहाँ यसरी भ्यू टावरहरू बनाएको छ। एकदमै राम्रो र सराहनीय। जस्तो भाइहरूले भनेको अनुसार चाहिँ निर्मला पन्तको र अर्को के समथिङ भागीरथी को सम्झनामा चाहिँ यो भ्यू टावर बनाएको हो भन्ने कुरा चाहिँ एकदमै खुसी लाग्यो। यो चाहिँ कस्तो भइदियो भने चाहिँ अहिले रुखमा चाहिँ रुख सुक्यो, त्यो कारणले चाहिँ रुख सुकेको कारणले गर्दाखेरि चाहिँ अलिकति यो धेरै रिस्क भइदियो क्या। यो चाहिँ यसरी रुखहरू चाहिँ कमजोर भएको छ। यो कमजोर रुखलाई चाहिँ हटाएर अझै पनि यसलाई मर्मत सम्भार गर्ने खालको एउटा कुनै पनि काम भइदिए एकदमै खुसी हुन्थ्यो। किनभने हामी पनि आउँथ्यौँ, घुम्थ्यौँ, डुल्थ्यौँ होइन, यहाँ चाहिँ दृश्य अवलोकन गर्थ्यौँ, फोटोसोटो खिच्थ्यौँ, अनि त्यसपछि चाहिँ आन्तरिक पर्यटकहरू आउँथे र यहाँको यो क्षेत्रलाई चाहिँ अझै समृद्धितिर लग्न सकिन्थ्यो होला भन्ने चाहिँ मेरो सल्लाह सुझाव मात्रै रहेको छ। सक्नुहुन्छ भने सम्बन्धित निकायले चाहिँ यसलाई मर्मत सम्भार गरिदिए पछि झनै राम्रो हुन्थ्यो होला। यति धेरै अग्लो छ, यहाँबाट चाहिँ हामीले देख्न सक्छौँ, यो चाहिँ धेरै अग्लो छ, धेरै अग्लो छ, तर माथि आउँदा चाहिँ धेरै हल्लिँदो रहेछ, हल्लिँदो रहेछ। हामीलाई चाहिँ एकदमै डर लागेको छ, डर चाहिँ एकदमै धेरै भएको छ। किन पनि होला भने चाहिँ यो रुखहरू चाहिँ यसरी हल्लिरहेको छ क्या, यो जस्तो छ नि त, यो यहाँ चाहिँ रुखहरू यसरी हल्लिरहेको छ, यो चाहिँ यो आफै पनि हल्लिरहेको छ, त्यही भएर रिस्क एकदमै छ। सम्बन्धित निकायहरूले चाहिँ अलिकति ध्यान दिएर चाहिँ यसलाई चाहिँ अझै मर्मत सम्भार गर्दै राम्रो हुन्थ्यो। सुझावको रूपमा चाहिँ मैले यही लिन्छु। अरू चाहिँ एकदमै राम्रो छ, राम्रो काम भएको छ, एकदमै खुसी छु। के छ सुमन भाइको केही छ?
छैन दाइ, भनिहाल्नु भयो। अब के फोटो सोटोवाला कुरा अब म केही भन्दैन।
ए ल,
लास्टमा तल राम्रो आयो भन्न।
हामी चाहिँ यहाँबाट चाहिँ फोटोहरू सुट गरेर पनि अब बिस्तारै तल झर्दैछौँ। यहाँ एकदमै डेन्जर छ, यो झर्नलाई पनि एकदमै गाह्रो, बिस्तारै स्लोली बेबी भन्ने टाइपको छ होइन। यसरी चाहिँ बिस्तारै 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 यसरी चाहिँ यहाँ सानो छ क्या, यो पनि माहौलै सानो छ यहाँ। यसरी चाहिँ अब यहाँबाट चाहिँ फेरि मजाले ढ्याक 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 हिँड्न सकिन्छ क्या यहाँबाट फेरि गाइस होइन। आउनुहोस् तपाईँहरू पनि, ट्री हाउस चढ्नुहोस्, तर ख्याल गरेर चढ्नु होला। अलिक यो चाहिँ सुकेको छ, बिस्तारै मजाले आएर चाहिँ आफ्नो रिफ्रेसमेन्ट अनि त्यसपछि यो रुममै बसिराख्ने बानीलाई पनि यहाँ आएपछि चाहिँ तपाईँहरू चाहिँ रिफ्रेस भएर चाहिँ आफूलाई राम्रो भएको अनि अलिकति चाहिँ आफूलाई राम्रो होइन। मान्छेहरू चाहिँ विशेष गरी अहिले चाहिँ के छ भनेपछि धेरै जसो चाहिँ मजाले टिकटकहरू फेसबुकहरू चलाउने होइन, टिकटक फेसबुकहरू चलाउने, अनि त्यसपछि पछि यो डुल्नुपर्छ अनि घुम्नुपर्छ, यो प्रकृतिसँग रमाउनु धेरैलाई थाहा नभएको छ। त्यो भएर चाहिँ तपाईँहरू पनि त्यसरी रुममै गुम्सिएर बस्नुभन्दा यसरी नयाँ नयाँ ठाउँमा आएर चाहिँ घुम्नुभयो भने आफूलाई चाहिँ अलिकति दिमाग पनि एकदमै तेज हुने टाइपको। जस्तो पहिलाका मान्छेहरू चाहिँ यसरी जस्तो जङ्गल जाने अनि बाख्राहरू भेडाहरू चराउने, गाई गोठालो जाने, यस्तो यस्तो हुन्थ्यो क्या, केही तनावै थिएन। अहिलेका मान्छेहरूलाई चाहिँ कस्तो छ भनेपछि तनाव धेरै छ क्या, धेरै मान्छेहरूलाई चाहिँ प्रायः जसो तनाव धेरै छ। जस्तो अहिले सेवा सुविधाहरू चाहिँ एकदमै धेरै छ, तर तनाव चाहिँ धेरै छ क्या। किन कसरी पनि तनाव छ भनेपछि सेवा सुविधाहरू जति आए पनि चाहिँ मान्छेहरूले चाहिँ त्यही उसँग जस्तो फोनहरूसँग रमाउने, घन्टौँ घन्टौँ समय चाहिँ फोनमा बिताइदिने त्यस्तो खालको वातावरण पनि छ क्या अहिले चाहिँ। त्यो भएर चाहिँ आउनुहोस्, यस्तो खालको प्रकृतिहरूसँग रमाउनुहोस् अनि मजाले चाहिँ आफ्नो चाहिँ जीवनलाई चाहिँ सुखी बनाउनुहोस् भन्ने कुराहरू जानकारी गराउँछु। र अब चाहिँ हामी बिस्तारै यहाँ चाहिँ हामी तल झर्दैछौँ। रङ्गिनी तालको पुरै एरियालाई चाहिँ हामी देखाउनेछौँ। भ्यू टावरबाट चाहिँ केही थोरै देखिँदो रहेछ। अब चाहिँ हामी रङ्गिनी तालको एरियामा चाहिँ बिस्तारै प्रवेश गर्दैछौँ। यो चाहिँ रङ्गिनी तालको एरिया हो। यहाँ चाहिँ बर्खाको समयमा चाहिँ पानी अलि धेरै हुन्छ। अहिले चाहिँ पानीको सङ्ख्या यो कस्तो हो, यो पानी चाहिँ यहाँ सुक्दैन है कहिले नै?
पानी यो जम्ने पानी हो। यो चाहिँ वर्षामा आएको पानीले नै हुन्छ र वर्षामा चाहिँ मुहानहरू खुल्छ यसको।
ए
मुहानहरू पानी पर्यो भने वर्षामा चाहिँ खुलेर ताल भरिने हुन्छ। हिउँदमा चाहिँ कम हुन्छ पानी।
तिनी बड्डा रहेछन्, तिनी बड्डालाई के इतिहास थाहा छ कि सोध्नु पर्यो? यो चाहिँ पुरै रङ्गिनी तालको एरिया हो। हामी चाहिँ अहिले सबै एरियाहरूमा चाहिँ रङ्गिनी तालको एरियामा आइसकेका छौँ। म फेरि पनि एकचोटि रमेश भाइलाई आग्रह गर्छु र केही कुराहरू सोध्ने र बुझ्ने कोसिस गर्छु। म चाहिँ अब फेरि पनि एकचोटि भाइसँगै कुराकानी गर्छु। होइन, अहिले चाहिँ हामी फाइनल्ली चाहिँ यो रङ्गिनी तालमा चाहिँ प्रवेश गरिसकेका छौँ र रङ्गिनी तालको चाहिँ तलैबाट जस्तो माथि भ्यू टावरबाट दृश्य लिइसकेपछि चाहिँ हामी तलै आएर चाहिँ यो छतिवन ताल चाहिँ कस्तो, ए रङ्गिनी ताल चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ आजको भिडियोमा देखाउनेछौँ। र यहाँको विषयमा चाहिँ रङ्गिनी तालको विषयमा चाहिँ म केही कुराकानी गर्छु, कुराकानीलाई अगाडि बढाउँछु। रमेश भाइ, यो ताल चाहिँ कस्तो हो? यो प्राकृतिक ताल हो कि कस्तो ताल हो यसको विषयमा?
यो प्राकृतिक ताल नै हो।
ए, प्राकृतिक ताल हो है।
हजुर।
ए, यो के छ यहाँको इतिहासको विषयमा केही थाहा छ? यो कसरी चाहिँ भएको हो भन्ने कुरा केही थाहा छ?
इतिहासको बारेमा त्यति थाहा भएन। यो चाहिँ हामीले चाहिँ यो कफलकट्टेश्वरको ताल भनेर चिन्छौँ।
हजुर।
यसको पूजा नि हुन्छ। यहीँनिर माथिमा मन्दिर छ छतिवन स्वास्थ्य चौकीको छेउमै। यसको मेला नि हुन्छ। अब यो दसैँभन्दा अगाडि एक दिन मेला लाग्छ, पूजा हुन्छ।
ए
त्यसैको ताल हो, कफलकट्टेश्वरकै ताल, धार्मिक ताल भनेर चिन्छौँ हामीले।
ए यसलाई चाहिँ अरूभन्दा पनि धर्म कर्म धार्मिक तालहरूको रूपमा चाहिँ यसलाई लिने भयो।
हजुर।
यो चाहिँ कस्तो हुन्छ? यो पानी सधैँ भइरहेको छ कि कस्तो छ योमा?
पानी वर्षायाममा मुहानहरू खुला हुन्छ। यो माथिको यो रोड साइडबाट पुरै मुहानहरू एकदम खोलो नै बगेर आउँछ भनौँ। त्यति बेला नै भरिन्छ। यो लगभग वर्षायामसम्म रहिरहन्छ ताल। अलि सानो हुन्छ साइज, अलि घट्छ पानीको स्रोतहरू, तर तालमा सधैँ पानी भइरहेको छ, खाली रहँदैन।
ए, यो ताल सुकेको छ भन्ने रेकर्ड कहिले छ?
नै यो छैन, रेकर्ड छैन अहिलेसम्म।
योमा चाहिँ यो गहिराई यताउता यसको यो छ नि, यसको चाहिँ यो केही मापन भएको त्यस्तो केही रेकर्डहरू छ र?
गहिराइ मापन भएको छैन सायद यसको।
यसको यो ताललाई चाहिँ यो संरक्षणहरू गर्ने कामहरू भइरहेको छ होइन?
हजुर।
यो चाहिँ कसले गरेको हो? यो चाहिँ केही छ कि छैन होइन?
स्थानीय सरकारबाटै, स्थानीय सरकार, यहाँका उपभोक्ता समितिहरूबाट।
ए, स्थानीय सरकारबाट भएको छ। ए, यो कामहरू भइरहेछ होइन?
हजुर।
देख्नलाई पनि एकदमै राम्रो ताल होइन? अब जस्तो यसको नाम चाहिँ रङ्गिनी किन राखेको होला खासमा?
यसले चाहिँ अब वर्षायाममा त पानीको मौसम हुन्छ, कलरहरू बगेर आउँछ।
हो।
माटोको कलरहरूले चाहिँ ताल अलि फोहोर देखिनु या तालको कलर चेन्ज हुनु स्वाभाविक नै हो। तर हिउँदको समयमा चाहिँ यसले चाहिँ आफै रङ परिवर्तन हुन्छ। तर माछाहरू पनि पाइँदैन यो ठाउँमा फेरि
ए, यो तालमा माछा राखियो भने पनि माछाहरू हुँदैन?
माछाहरू हुँदैन, माछाहरू नै छैन भनौँ यो तालमा।
ए, माछाविहीन ताल चाहिँ भन्न मिल्यो यसलाई त्यसो भए।
हजुर, त्यही भएर हिउँदमा आफै कलर चेन्ज हुने हुनाले अब माछाले हिलो छ्याप्यो भन्ने पनि नमिल्ने।
यसलाई यो रङ्गिनी ताल पहिल्यैदेखि लिने नाम हो कि भर्खरै भर्खरै हो यो खासमा?
यो पहिलेदेखि नै हो।
ए, पुरानो पुस्ताहरूले जस्तो हाम्रो हजुरबुवाहरूले होइन, बुवाहरूले,
हजुर, हजुरबुवाले भनेको नै रङ्गिनी ताल भनेर सुनेको हामीले।
ए ए ए हजुरबुवाहरूले नै त्यो रङ्गिनी ताल भनेर भन्नुभएको होइन?
हजुर।
त्यही। ए ए यो कलर चेन्जहरू हुने हो, त्यो भएर रङ्गिनी भनेको रहेछ खासमा।
हजुर,
ए, कस्तो छ यहाँ चाहिँ मान्छेहरू घुम्न आउने त्यस्तो केही हुन्छ कि नै?
आउँछ।
आउँछन् होइन? यो आसपासका मान्छेहरू चाहिँ यसो अलिक गर्मी धेरै भएको बेला चाहिँ होइन?
तर छतिवन ताल जस्तो रोडमै परेको भए अलि धेरै मान्छेहरू आउँथ्यो होला। रोड चाहिँ हाम्रो माथिदेखि जान्छ, हाइवे चाहिँ अलि पसलहरूले गर्दाखेरि यता नजर पर्दैन सबैको भनौँ।
यो चाहिँ अलिक त्यति धेरै चाहिँ पर्यटकीय हिसाबले चाहिँ अलिक प्रचार प्रसार अलिक कम भएको ताल भन्न मिल्छ।
प्रचार प्रसार कम भएको छ। हजुर
ए, त्यो अलिकति प्रचार प्रसार भयो भने चाहिँ जस्तो छतिवन ताल जति नभए पनि, जस्तो हामीले छतिवन तालको विषयमा चाहिँ बुकहरूमै पनि अब छतिवन ताल कहाँ पर्छ भने हामीले पहिला पहिला जस्तो म रोल्पा हुँदाखेरि सानो हुँदाखेरि कस्तो हुन्थ्यो भने चाहिँ यो छतिवन ताल छतिवन ताल भन्ने हुन्थ्यो, डोटी जिल्लामा पर्छ भन्ने हुन्थ्यो होइन?
हजुर,
यहाँ आइसकेपछि छतिवन ताल त्यो पनि चाहिँ जोरायल जाने बाटोमा, जोरायल गाउँपालिका जाने बाटोमा चाहिँ छतिवन ताल देखिसकेपछि ओहो यो पो रहेछ छतिवन ताल त भन्ने लाग्थ्यो नि त हामीलाई होइन? त्यही भएर चाहिँ एकदमै खुसी लागेको छ। म छतिवन तालको पनि भिडियो बनाउने छु होइन? आज चाहिँ रङ्गिन तालको विषयमा बनाएको छु। जस्तो सम्बन्धित निकायहरूले चाहिँ यसलाई जसरी संरक्षण गर्ने कामहरू भइरहेको छ, त्यसरी यसलाई चाहिँ यो ताललाई चाहिँ प्रचार प्रसारको रूपमा चाहिँ अलिकति अगाडि बढाउन सकेपछि चाहिँ आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटक, जस्तो अहिले चाहिँ हाम्रो छहरा झरनामा चाहिँ जसरी चाहिँ आन्तरिक पर्यटकहरूदेखि लिएर बाह्य पर्यटकहरू पनि आउन सुरुवात भइसकेको छ, त्यसरी नै यो ताललाई अगाडि बढाउनमा हामी सबैको ध्यान जानेछ र यो तालले पनि एउटा आफ्नो नाम चिनाउन, जस्तो रङ्गिनी ताल को नाम चाहिँ परिचित गराउन सफल हुनेछ भन्ने कुराहरू राख्छु यहाँ चाहिँ म चाहिँ होइन। अनि के छ अन्तिममा केही छ यस्तो भन्नुपर्ने कुराहरू तिमीले चाहिँ केही भन्न चाहन्छौ?
धेरै छैन। जोरायल गाउँपालिकाभरिकै दोस्रो ठुलो ताल हो, पहिलो चाहिँ छतिवन ताल नै हो।
ए
गाउँपालिकाकै दोस्रो ठुलो ताल हो।
अँ
डोटी जिल्लामा तालहरू कमै छन्, सायद लिस्टमा हाल्यो भने टप 10मै पर्ला यो ताल पनि।
अँ ए ए ए यो तालको पनि त्यति धेरै
टप 10 भन्दा पनि टप 5 भित्रै आउला, ठुलै ताल हो।
अब के भन्छ, के कसरी त्यो जस्तो सरकारवाला निकायहरूलाई केही छ त्यस्तो केहीहरू भन्नुपर्ने, अब केही तिम्रो सल्लाह ऊ भएदेखि सल्लाह सुझाव भए राख्न सक्छौ।
सल्लाह सुझाव अझ पर्यटन क्षेत्रमा विकास गर्दा राम्रो होला नेपालले। अब कृषि र पर्यटनलाई सँगै लग्यो भने एकदम राम्रो हुने थियो।
जसरी चाहिँ जसरी
कृषिले गर्दा अब पानी स्टोर अझ गर्न सके सिँचाइको लागि पनि राम्रो हुन्थ्यो, ग्राउन्ड रिचार्ज पनि हुन्थ्यो, वाटर लेभल त्यही नै हो।
हो हो ए ए अनि जस्तो हाम्रो गरेपछि त जस्तो मैले छहरा झरनाको भिडियोहरू पनि छहरा झरनाको पनि भिडियोहरू बनाएको छु होइन?
हजुर
अनि त्यसपछि छतिवन तालको पनि बनाएको छु। जस्तो छहरा झरना योभन्दा एक वर्ष पहिला जाँदाखेरि केही थिएन क्या, केही थिएन। अहिले जस्तो अहिले गयो भने चाहिँ त्यहाँ यति धेरै खतरा विकास भएको छ। आखिर गऱ्यो भने पर्यटन क्षेत्रहरूमादेखि लिएर हरेक क्षेत्रहरूमा सरकारको ध्यान गयो भने त विकास त हुने रहेछ भन्ने उदाहरण चाहिँ छहरा झरना पनि हो क्या। किनभने एक वर्षमा यति धेरै चेन्ज भइदियो कि त्यो छहरा झरना जाने गेटबाट चाहिँ भित्र बाटो पिच नै भएको थिएन क्या।
हजुर,
त्यो एक वर्षमा बाटो पिच भएर पनि त्यहाँ टायर लगाएर पनि त्यहीँसम्म चाहिँ विकास भएको छ भनेपछि यदि गर्ने हो भने चाहिँ सबै क्षेत्रहरूमा सम्भव हुने रहेछ भन्ने उदाहरण चाहिँ म छहरा झरनालाई लिन्छु, बुडर छहरा झरनालाई चाहिँ म लिन्छु। त्यसैले चाहिँ हामी सबै मिलेर कसरी हुन्छ, जस्तो यस्ता तालहरू, हराएका तालहरू, जस्तो यो धार्मिक एउटा आस्थाको रूपमा अगाडि बढेको ताल, यस्ता खालका तालहरूलाई देखि लिएर यस्ता खालका नेपालमा रहेका विभिन्न प्राकृतिक सम्पदाहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गर्न सकेको खण्डमा चाहिँ देशलाई अझै पनि आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सकिन्छ र केही गर्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत धारणा हो। रमेश भाइ, तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँको विषयमा चाहिँ जानकारी दियो।
धन्यवाद।
हस् हस्। ल, अब हामीले चाहिँ हामीले जानेको जति, बुझेको जति र यहाँको इतिहासले देखेको जति चाहिँ मैले जानकारी लिने कोसिस गरेँ र लिए पनि। अब चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला।
होइन, भिडियोहरू बनाइन्छ, दुःख गरेर भिडियोहरू त बनाइन्छ, तर भिडियोहरू चाहिँ युट्युबमा पनि आउँछ, तर स्किप गरेर गइन्छ होइन। त्यही भएर चाहिँ समय मिलेसम्म भिडियोलाई साथ दिनुहुनेछ, माया गरिदिनु हुनेछ भन्ने आशा अनि अपेक्षा मनभरि सङ्घाल्दै अहिलेसम्म मिलन भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस्तै खालका भिडियोहरू हेर्नको लागि मिलन भ्लगलाई सब्सक्राइब गरेर साथ दिनुहोला। आजको भिडियो यति नै, यस्तै खालका भिडियोहरू लिएर आउनेछु। हस्, धन्यवाद, नमस्कार।